सरकार तिम्रो उधारो पाराले हामीलाई ढाल्यो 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 ढाल्यो, ए हामीलाई ढाल्यो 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 ढाल्यो। यति मात्रै भने अब म तपाईँहरूको माझमा मैले यहाँ तयारी गरेको मुक्तक सुनाउन चाहन्छु। देशको पीडा सम्झेर आँसु चुने गर्छ, देशको पीडा सम्झेर आँसु चुने गर्छ, दिन दिनैको आन्दोलनमा मन रुने गर्छ। जुन देशमा गुरुलाई सम्मान हुँदैन त्यो देशको हालत सधैँ यस्तै हुने गर्छ, त्यो देशको हालत सधैँ यस्तै हुने गर्छ। सानो सानो कुरामा पनि किन लड्नुपर्छ, सानो सानो कुरामा पनि किन लड्नुपर्छ, जुलुस र हडताल मात्रै किन गर्नुपर्छ? म त्यस्तो देशको नागरिक हुँ जहाँ ऐन ल्याऊ भनी आन्दोलन गर्नुपर्छ, जहाँ ऐन ल्याऊ भनी आन्दोलन गर्नुपर्छ। अब एउटा लाग्छ होला बारम्बार यिनी किन आउँछन्, लाग्छ होला बारम्बार यिनी किन आउँछन्, काठमाडौँको सडकभरि यिनी किन छाउँछन्। जुन देशमा नेतृत्वकोले जिम्मेवारी छैन भने, जुन देशमा नेतृत्वको जिम्मेवारी छैन भने शिक्षक विद्यार्थी नेता सबले दुःख पाउँछन्, शिक्षक विद्यार्थी जनता सबले दुःख पाउँछन्। अब अन्तिम मुक्तक, समय थोरै छ त्यसकारण। दिन कति लाग्छ गनेर जाने हो, दिन कति लाग्छ गनेर जाने हो, हाम्रो लागि न्यायको बाटो खनेर जाने हो। बारम्बार आइरहने बनाइरहन्छ सरकार, बारम्बार आइरहने बनाइरहन्छ सरकार, कि जितिन्छ कि बितिन्छ भनेर जाने हो, कि जितिन्छ कि बितिन्छ भनेर जाने हो। हस्, धन्यवाद।
धन्यवाद सरलाई। हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आएका छौँ। यसपछि पनि धेरै मुक्तकहरू, कविताहरू, कथाहरू पनि यहाँ छन्, गीतहरू पनि छन्, तिनलाई हामी यहाँ पालो दिनेछौँ।